पोखरादेखि काठमाडौँसम्मको यात्रामा भेटिएका उनी। मसँगैको सिटमा टाँसिएको थियो। मेरी उमेरको अधवैँसे मानिस, मभन्दा केही कान्छो पनि हुन सक्छ सायद। ऊ काठमाडौँ जाँदै थियो। बस विजयपुर खोला तरेर लेखनाथतिर आइपुग्यो। यति बेलासम्म मसँग सँगैको सिटमा बसेको मान्छेसँग मेरो बोलचाल भएको थिएन। उसले बोल्ने प्रयास गर्छ कि भन्ने आशा गरिरहेको थिएँ, तर उसले बोल्नका लागि त्यति चासो नदेखाएको हुँदा मैले नै मुख फोरेर उसको घर ठेगानाका बारेमा जिज्ञासा राखेँ। बागलुङ हो, तर अहिले चाहिँ केही वर्षदेखि पोखरामै छु। माइक्रोको ढोका ढ्याप्प लाग्न छोड्यो। बिग्रिछ कि सायद। घरिघरि ढोकाको चरबाट चिसो स्याट छिरेर दुःख दिन थालेको थियो। हामी ढोकाको पल्लो साइड अर्थात् ड्राइभर साइडको बीचतिर थियौँ। ऊ झ्यालपट्टि र म गल्लीपट्टि। मैले बाहिर हेरेँ। हामी मलेखु आइपुगेका रहेछौँ। गाडी त्रिशुली नदी किनारपट्टिको होटलको प्राङ्गणमा गएर रोकियो। अन्य यात्रुहरूका साथमा म पनि झरेँ। पोखरादेखि काठमाडौँको रुटमा यसभन्दा पहिले मैले धेरै पटक खाना गरेको थिएँ। कुनै कुनै समयका ती खानेकुराले पखाला चलाएको अनुभव पनि मसँग थियो। हामी खाना खाइसकेपछि फेरि गाडीमा बस्यौँ। यात्राले गति लिन थाल्यो। मुगलिनबाट यता आएपछि भने जाडो त्यति थिएन र धुलोले पनि उति साह्रो दुःख दिएको थिएन। बाटो उताको तुलनामा राम्रो भएकाले बसले उफार्ने र पछार्ने काम पनि कम मात्रामा गरेको थियो। कतिपय अगाडि पछाडिका यात्रुहरू भात्ते निद्रामा मस्त थिए। मेरो आग्रहपछि ऊ बोल्न सुरु गर्यो। ऊ मुसुक्क मुस्कुराउँदै गर्दा गाडी जाममा पर्यो। हामी थानकोटको उकालो चढ्दै रहेछौँ। अगाडिपट्टि एउटा मालवाहक ट्रक बाटैमै लम्पसार परेछ। त्यही ट्रकका कारण जाम भएको रहेछ। सानो माइक्रोमा कोचिएर बस्नुपर्दा जिउ कक्रक्क परेर दुख्न थालेको थियो। एकैछिन भए पनि खुट्टा तन्काउन पाइने भयो भन्ने ठानेर हामी बाहिर निस्कियौँ। अरू बसबाट पनि मान्छेहरू सडकमा ओर्लेका थिए। सडक, गाडी र मान्छेहरूको भिडले भरिएको थियो। जाममा परेको लगभग आधा घण्टापछि बाटो खुल्यो। युद्धै जिते जस्तो गरी यात्रुहरू गाडीमा चढ्न थाले। 9 बजे अपरेसन कक्षमा पसेर बेहोस बन्न पुगेको मान्छे। डाक्टरहरूले आफ्नो काम 2 बजेतिरै सके पनि मलाई होस आउँदा 5 बजेको थियो। अनि 5 दिन आइसियु र 4 दिन जनरल बेडमा बसे। अपरेसन पछि पनि घाउमा सिलाइएको टाँका फुकाउन र बायोप्सीको रिपोर्टका लागि 2 हप्तासम्म काठमाडौँमै बसेँ म। मेरो प्रश्नको उत्तर दिँदै उसले भन्यो, के हुनु नि, डाक्टरले फोक्सोसँग सम्बन्धित रोग भएकाले फेरि क्यान्सर विशेषज्ञलाई भेट्नुपर्ने सल्लाह दिएका छन्। उनले बताएको क्यान्सर विशेषज्ञ ललितपुरको एउटा प्राइभेट हस्पिटलमा काम गर्दा रहेछन्। त्यही नै उनलाई भेट्न पुगे। सिटी स्क्यान लगायतका सबै रिपोर्ट हेरेपछि उनले क्यान्सरसँग सम्बन्धित समस्या नभएको कुरा पनि बताए। त्यसपछि भने शरीर छिया छिया भए पनि म ढुक्क हुन पुगेँ। अनि घाउको अवस्था कस्तो छ? मेरा यी जिज्ञासामा उसले भन्यो, त्यही त सर, मैले पनि बुझेको छैन। यो आजीवन खानुपर्ने हो वा होइन, यसपटक सोधेर क्लियर हुने विचारमा छु। कहिलेकाहीँ औषधि खान बिर्सेको अवस्थामा केही असर पनि परेको छ। घाउ त किन नदुख्नु, बेला बेलामा दुख्छ नि, चसक्क चसक्क हुन्छ। अपरेसन गरेकै 2 महिनाभन्दा बढी भइसक्यो, अझै पनि प्वाल पारेपट्टिको भाग कोल्टो परेर सुत्न मिल्दैन, निकै नै गाह्रो छ नि। मलाई उसले उपचारका लागि गरेको खर्चका बारेमा पनि जान्ने उत्सुकता जाग्यो। अहिलेसम्म कति जति खर्च भयो होला त भाइ? खर्चको त केही हिसाब भएन सर। हामी जस्ता सर्वसाधारण मानिसले यस देशमा उपचार गर्न त निकै कठिन हुने रहेछ। शिक्षा र स्वास्थ्यमा राज्यले हेरिदियो भने गरिब निमुखाले पनि लेखपढ गर्ने र बाँच्ने अवसर पाउने थिए नि। तर के गर्नु, राज्यले यसतर्फ राम्ररी ध्यान दिनै सकेको छैन। राज्यको दायित्वप्रति गुनासो गर्दै ऊ अगाडि बढ्यो। धन्न काठमाडौँमा होटलमा त्यति बस्नु परेन, आफन्तकोमा बस्न पाएँ। यही रोगका लागि आजका मितिसम्म लगभग 3.5 लाख जति खर्च भएको छ सर। कलङ्की झर्नेहरू अगाडि आउनुहोस् है। सहचालक भाइको आवाज सुनेपछि मैले सिटमुनि राखेको आफ्नो झोला झिकेँ। त्यो लाम्मै रहेछ। टकटक्याउन थालेँ। भाइले आफू बस पार्कमै झर्ने कुरा गर्यो। मलाई चाहिँ यहीँ नै झर्नु थियो, झरेँ। कलङ्कीमा झरेर नगर बस चढेपछि मात्रै सम्झेँ मैले, ज्या, म त कस्तो हुस्सु भएछु। त्यो भाइको नाम त सोध्नुपर्ने नि, नामै सोध्न बिर्सेछु।
8-9 घण्टाको सहयात्रामा पनि मैले त तिम्रो नाम नै सोध्न बिर्सिएछु।